यही मंसिर 17 गतेदेखि 20 गतेसम्म प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत भएसँगै परराष्ट्र मन्त्रालयले भ्रमण तालिका समेत सार्वजनिक गरिसकेको छ। तर यही बेला नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा विदेश विभाग प्रमुख झलनाथ खनाल चीन प्रस्थान गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनाल चीनको निमन्त्रणामा अन्डरस्ट्यान्डिङ चाइना कन्फरेन्स 2024को आठौं श्रृङ्खलामा सहभागी हुन साताव्यापी भ्रमणका लागि गएका हुन्। नेता खनालले आइतबार बेजिङमा चिनिया उच्च स्तरीय नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। बेजिङको उच्च स्तरीय राजनीतिक भेटघाट सकेर नेता Khanal China Institute for Innovation and Development Strategy, Chinese People's Institute of Foreign Affairs र गन्झाउ प्रान्तीय सरकारको संयुक्त आयोजनामा आयोजित कार्यक्रममा सहभागी हुन ग्वाङझाउ जाने कार्यक्रम रहेको छ। ग्वाङझाउमा आयोजित अन्डरस्ट्यान्डिङ चाइना कन्फरेन्सको दोस्रो प्लेनरी सेसनलाई प्रमुख वक्ताको रूपमा नेता खनालले सम्बोधन गर्नेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले चीन सरकारले अघि सारेको belt and road initiative BRI परियोजना स्वीकार गर्नुपर्ने बताएका छन्। खनालले बीआरआईमा विवाद गर्नुपर्ने विषय नभएको समेत बताएका छन्।
बीआरआई त्यो कुनै विवाद गर्नुपर्ने विषय नै होइन। बेल्ट एन्ड रोड, संसारमा जतिवटा बेल्टहरू छन् त्यसमा रोडहरू पनि बनाऊ भन्ने चीनको धारणा हो ल्यान्डको रूपमा। त्यस्तै अब समुद्रमा पनि जतिवटा बेल्टहरू छन् त्यतिवटा रोड बनाऊ समुद्रमा पनि र आकाशमा पनि। यो आकाशमा पनि अहिले धेरै प्लेनहरू चाहिँ उड्नुपर्ने अवस्था बनेको छ, आकाशमा पनि त्यो कुरा सिर्जना गरौँ र सिङ्गो संसारलाई एक आपसमा अन्तर्सम्बन्धित बनाऊ।
भ्रमण सकेर नेता खनाल डिसेम्बर 7 तारिकमा नेपाल फर्किने कार्यक्रम रहेको छ। यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेका बारे अवगत गराएको बताएकी छन्। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा भएको चीनको औपचारिक भ्रमण सकेर स्वदेश फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले यस्तो बताएकी हुन्। उनले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको कार्यान्वयन योजना दुवै देशको सहमतिमै अघि बढ्ने बताएकी छन्।
नेपालको साइडबाट हामीले अहिले कुनै पनि एउटा यो लोन लिन सक्ने अवस्थामा छैनौँ। हामी ग्रान्ट चाहिँ एकदमै ग्रान्टहरू तपाईँहरूबाट प्राप्त होला भन्ने आशामा छौँ भन्ने कुराहरू पनि राख्यौँ। हाम्रो अहिलेको भनौँ न देशभित्रको परिस्थितिले गर्दा लोनहरू लिन सक्ने परिस्थिति छैन भन्ने कुरा चाहिँ मैले उहाँलाई प्रष्टै राखेँ। उहाँले पनि यो कुरा राम्रोसँग सुनिदिनु भएको छ र अब आउने भ्रमण 2-3 दिनमै छ, त्यो भ्रमणमा चाहिँ अझ कुराहरू अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
मन्त्री राणाले अहिले नेपाल ऋण लिन सक्ने अवस्थामा नरहेकाले चीन सरकारसँग पनि यसै विषयमा कुराकानी भएको स्पष्ट गरिन्। त्यसो त बीआरआई अन्तर्गत नेपालले चीनसँग ऋण लिने वा नलिने भन्ने विषयमा राजनीतिक दलहरू विभाजित छन्। सरकारमै रहेका दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा समेत यो विषयमा फरक फरक मत छरपष्ट भइसकेको छ।